संसारको सबैभन्दा ठूलो प्रेरणा, सबैभन्दा ठूलो मोटिभेसन के हो? के हो त्यो कुरा जसले तपाईलाई हरेक पल अघि बढ्न धकेल्छ, बारम्बार सम्झाउँछ, यस्तो खाली बस्न मिल्दैन, केही गर? के त्यो पैसा हो? के त्यो नाम हो? के त्यो प्रसिद्धि हो? के त्यो ब्रेकअप हो? नहीं, यी मध्ये केही पनि होइन। संसारको सबैभन्दा ठूलो प्रेरणा, सबैभन्दा गहिरो मोटिभेसन त्यो हो तपाईंका हालात, तपाईंको परिस्थिति, तपाईंको परिवारको अवस्था। यी कुरा तपाईंलाई जे गराउन सक्छन् नि, त्यो अरू कुनै शक्ति, कुनै लालचले गर्न सक्दैन। पैसाको लोभले होइन, तर पैसाको अभावले तपाईंलाई काम गर्न बाध्य बनाउँछ। मन गर्छ होला यो किनिदिउँ, तर पैसाको कारणले आफ्ना इच्छाहरू मर्नुपर्छ। मन गर्छ होला यो खान पाउँथे भने, तर फेरि पैसाको कारणले मुख फर्काउनुपर्छ। सोसल मिडियामा नयाँ नयाँ कुरा देख्नुहुन्छ, तर आफ्नै जीवनमा फर्किँदा केही पनि छैन। कहीँ जान मन लाग्छ, तर बाइक छैन। बाइक छ भने पेट्रोलको पैसा छैन। दिनभर जे कमाइन्छ त्योभन्दा बढी खर्च हुन्छ। राति सुत्न खोज्दा पनि मन शान्त हुँदैन। मस्तिष्कमा एउटै कुरा, मेरो के हुने हो? तपाईका आमा बुवा रगत पसिना बगाएर थोरै पैसाका लागि काम गरिरहेका छन्। त्यसैले तपाईको परिवार बस बाँचिरहेको छ। अनि त्यो कमाइका लागि उनीहरू कति सहन्छन् बिहानदेखि रातिसम्म। कहिलेकाहीँ उनीहरूको मन पनि थाक्छ, तर उनीहरू रोकिन्नन्, किनकि हालातले उनीहरूलाई काम गर्न बाध्य बनाएको छ। सोच्नुहोस्, तपाईँ कुनै कार्यक्रम, सेमिनार, पार्टी वा उत्सवमा गएका हुन सक्नुहुन्छ। त्यहाँ केही मानिसहरूलाई धेरै इज्जत मिलिरहेको देख्नुहुन्छ अनि तपाईँको मन भन्छ, काश यो इज्जत मलाई पनि मिलोस्। तर तपाईँका कपडा सबैभन्दा साधारण, तपाईँ मात्रै त्यहाँ फरक देखिनुहुन्छ। त्यो पलमा भित्रबाट आगो बल्छ, अब म बदलिन्छु, अब यी हालातमा बस्दिनँ। सायद अहिले मानिसहरूले तपाईँलाई बेवास्ता गर्छन्, तपाईँलाई इग्नोर गर्छन्, मजाक उडाउँछन्, तर यही कुरा तपाईँको भित्रको आगो हो जसले तपाईँलाई बदल्न सक्छ। लोक तपाईँको इज्जत तब गर्छन् जब तपाईँको नाम र पैसा दुवै हुन्छ, तर नाम तब हुन्छ जब तपाईँको काम हुन्छ। त्यसैले यस्तो काम गर्नुहोस् कि नाम बनोस्, र यस्तो नाम बनाउनुहोस् कि सुन्नासाथ काम सम्झियोस्। जो तपाईँलाई तल देखाउँछ, मजाक बनाउँछ, तपाईँको मूल्य घटाउँछ, ती सबैको नाम मनमा लेख्नुहोस्। त्यो रिस, त्यो ऊर्जा, त्यसलाई तपाईँको जीवन बदल्न प्रयोग गर्नुहोस्। भाग्यमानी हुनुहुन्छ यदि अहिले तपाईँको हातमा केही छैन भने, किनकि यही समय हो जब तपाईँले केही गुमाउनु पर्ने छैन, तर सबै पाउन सक्नुहुन्छ। जसले जमिनबाट उठेर आफ्नै दममा आकाश छुइदिन्छ, त्यो मानिसको मूल्य संसारमा सबैभन्दा धेरै हुन्छ। संसारले त्यही मान्छेलाई माया गर्छ जो सङ्घर्ष गरेर माथि पुगेको हुन्छ। त्यसैले भाग्यमानी हुनुहुन्छ यदि तपाईँको हातमा अहिले केही छैन भने, किनकि यही समय हो जब तपाईँले जे चाहनुहुन्छ त्यो बनाउन सक्ने समय। वक्तसँग बदलिनुहोस् वा वक्तलाई बदल्न सिक्नुहोस्। मजबुरीलाई सराप्ने होइन, हर हालतमा अघि बढ्न सिक्नुहोस्। म खुसीसँग जित्ने जितमा छु। मलाई आफ्नै सीमालाई हराउनु छ। म भिड होइन, मेरो भित्र एउटा संसार छ। ख्वाहिसहरूको कैदी हुँ म, तर वास्तविकताले मलाई सजाय दिन्छ। सजिलो कुराको शौक छैन मलाई, कठिनाइमै मजा आउँछ। जीवन कठिनाइहरूले भरिएको छ, तर हिम्मत हामीले भित्रैबाट ल्याउनुपर्छ। मुस्किल सबैमा आउँछ, तर कोही निख्रिन्छ, कोही बिख्रिन्छ। मलाई छुट्टै पहिचान बनाउने बानी छ, पीडामा पनि मुस्कुराउने बानी छ। अन्तमा एउटा कुरा, जसबाट कसैलाई आशा हुँदैन, अक्सर त्यही मानिसले कमाल गर्छ। त्यसैले शान्त भएर मेहनत गर्दै जानुहोस्, गर्दै जानुहोस्, किनकि एक दिन तपाईँको मेहनतले आवाज निकाल्नेछ। याद राख्नुहोस्, एक दिन तपाईँको पनि दौर आउनेछ। यस्ता शक्तिशाली मोटिभेसनल भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सनुहोला। अर्को भिडियोमा भेटौँला।